शिक्षक सेवा आयोगको तयारीमा निरन्तर रूपमा लागिरहनु भएको यहाँहरू सम्पूर्णलाई यो भिडियोमा स्वागत छ। आजको भिडियो कुन विषयमा रहेको छ भनी थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। मंगलबार अर्थात् साउन 16 गते संघीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने भनी वर्तमान शिक्षा मन्त्री अशोक राईले बताउनु भएको छ। अब कुरा गरौँ संघीय शिक्षा ऐन लागू भएमा कस्ता राम्रा पक्षहरू हुन्छन् र कस्ता नराम्रा पक्षहरू हुन्छन् भन्ने बारेमा। वर्तमान समयमा शिक्षक बन्नको लागि जुन तहगत योग्यता निर्धारण गरेको छ त्यसमा भने परिवर्तन हुनेछ। जस्तै वर्तमान समयमा निम्न माध्यमिक तहको शिक्षक बन्नको लागि र लाइसेन्स लिनको लागि कक्षा 12 उत्तीर्ण र माध्यमिक तहको शिक्षक बन्नका लागि र माध्यमिक तहको लाइसेन्स लिनका लागि ब्याचलर पास र ECD अर्थात् बाल विकास शिक्षाको शिक्षक बन्नको लागि SLC pass वा SEE pass भएकोलाई योग्य उम्मेद्वार मानिएको थियो। तर संघीय शिक्षा ऐन लागू भएमा अथवा संघीय शिक्षा ऐन लागू भयो भने हालको योग्यता परिवर्तन हुन्छ र साबिकको ECD शिक्षक बन्नको लागि SEE pass भएकोमा +2 पास हुनै पर्ने, निमावि शिक्षक र लाइसेन्स लिनको लागि स्नातक वा ब्याचलर पास हुनु नै पर्ने र माध्यमिक तह शिक्षक बन्नका लागि र लाइसेन्स लिनका लागि स्नातकोत्तर वा मास्टर उत्तीर्ण गरेको हुनुपर्नेछ भनी संघीय शिक्षा ऐनमा उल्लेख गरिएको छ। यो त रह्यो संघीय शिक्षा ऐनको कुरा। यो जानकारी पाउनु भएपछि संघीय शिक्षा ऐन लागू हुनुपर्छ वा पर्दैन, तपाईँहरूको आफ्नो विचार कस्तो रहेको छ, आफ्ना त्यो विचारहरूलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अथवा राख्नुहोला। हामी तपाईँहरू प्रत्येकको कमेन्टको भिडियो सहित जानकारी दिनेछौँ।